तपाईँहरूले अत्याधुनिक तरिकाको बम बारुद गोला मिसाइलहरू पड्केको सुनेको देख्ने भएको होला, तर त्यस्तो होइन। म आज आफ्नै घर गाउँमा भएको बाँस को बम बनाएर पडेका तपाईँहरूलाई देखाउँछु। मार्यो बम यहाँ लडिरहेको। हेलो एभ्रिवान, म तपाईँहरूको मिस्टर गोर्खे। म चाहिँ आज बनाउनु गइरहेको छु एउटा एक्सपिरियन्सवाला भिडियो। तपाईँहरूले अत्याधुनिक तरिकाको बम बारुद गोला मिसाइलहरू पड्केको सुनेको देख्ने भएको होला, तर त्यस्तो होइन। म आज आफ्नै घर गाउँमा भएको बाँस को बम बनाएर पडेका तपाईँहरूलाई देखाउँछु र तपाईँहरूले त्यो हेर्नको लागि चाहिँ अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। र जो जतिले लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन त्यो पनि गरिदिनु होला। र अब सुरु हुन्छ मेरो एक्सपिरियन्सवाला भिडियो।
3, 2, 1, go!
र त्यसको लागि चाहिँ भन्दा सुरुमा बाँस काट्नुपर्ने हुन्छ। म बाँस काट्न जाँदैछु, बाँस काटेर ल्याउँछु। बाँस काटेर लिएर आएर के के गर्नुपर्छ, के के प्रक्रियाहरू छ यसको, त्यो सबै म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु र हेर्दै गर्नु होला। एकैछिन अब म गएँ बाँस काट्न। बाँस काट्नको लागि एउटा खुकुरी लिइसकेँ, यत्रोबाट पुरानो बुढो खुकुरी छ यो, तर लाग्ने छ। र म आइसकेको छु बाँस झारी, यहाँ बाँस झारी यहाँ छ। अब बाँस काट्छु अनि लिएर जान्छु। अब मैले बाँस पनि लिइसकेँ, यही हो बाँस। यो बाँसलाई तल लगाएर बनाउँछु, अलिकति झार्नु छ। दुईवटा बनाउँछु, दुईवटा बनाएर पकाउँछु। बाँस रोपिसकेँ मैले जङ्गलको तल। मसँग छ अरे यो दुई आँखा भएको बाँस, यो एक आँखा दुई आँखा, दुईवटा पड्काउँछु। अब यसलाई बनाउनु पर्ने छ पहिले। गर्मी छ धेरै लागिरहेको छ हल्का, अझै फुकेर गयो। यसलाई चाहिँ मैले यता मुठारेँ, चिल्लो बनाएँ, आँखा खिपेँ, यता पनि मुठा चिल्लो बनाएँ। पहिला यहाँ पाल पार्नुपर्छ, यसको नि यहाँ पाल पार्नुपर्ने हुन्छ, त्यसपछि पानी हाल्नुपर्ने हुन्छ, पानी हालेर फेरि त्यसलाई बुझाउनु पर्ने हुन्छ, त्यसबाट के के गर्नुपर्छ म फेरि अलिकति हेर्छु। यसको यता पनि दुलो पारेँ, यता पनि दुलो पारेँ। अब यहाँ फुलाउनुको लागि एउटा झेस्किरी चाहिन्छ, यो बाँसको बनाएको त्यो पनि बनाउँछु। पल्काउनुको लागि चाहिँ यो यहाँ पानी हालेर चाहिँ बुझाउनु पर्ने हुन्छ, त्यो तरिकाले, टाइट तरिकाले। र म पानी भएकोमा आइपुगेँ। पानी यत्रो खोलाबाट भरेर लान्छु म। र मैले रेड पनि पानी भरेर रेड घुसेलिसकेँ, रेडी भयो। अब यसलाई पल्काउनुको लागि चाहिँ ठुलो आगो दुलुलु पर्ने हुन्छ, आगो दिनु त्यसलाई झिलाउनु पर्ने हुन्छ। र म दाउरा हाल्छु अनि आगो ठुलो बाल्छु, त्यसपछि त्यसलाई हाल्छु अनि पल्काउँछु अनि सँगै हेर्नुपर्छ कस्तो पल्काउँछ। पल्काउनु रेडी छ, सँगै पहिलातिर पनि लगिदियो भित्र। मैले दाउरै दाउरा समाएपछि दाउरै दाउरा समाएपछि अब मलाई कति दाउरा चाहिन्छ त्यो दाउरा चाहिन्छ म यहीँ राखेर नै अलिअलि थोरै थोरै अलिअलि गरेर भित्र म खाइदिन्छु त्यसलाई नै भेटाएको छु, दुई बालिहाल्छु। लाइटर ल्याएँ, आगो बाल्नको लागि यो ल्याएँ। आगो बालेपछि यो माथि हाल्छु, यो माथि हालेपछि झन् धेरै नै दाउरा हाल्दा धेरै ठुलो बालेर चाँडै पकाइहाल्छु। यता म आगो बल्दैछ, त्यहाँ फुकेर आइसकेको छु। अब को घाम लागेको छ, गर्मीले पसिनै पसिना भइरहेछ। ठिकै छ, केही छैन, मिहिनेत गर्नुपर्छ। यत्तिको ठुलो दाउरा गरास मैले बनाएँ। गर्मी नै गर्मी छ, आगो भर्खर सानो आगो बल्दैछ यहाँ। सुरुवातमा बेस आगो बल्न, त्यो आगो ठुलो बल्न थालेपछि मात्रै हाल्छु, अनि नत्र ड्याम गर्न सक्छ, नत्र गर्दैन। फेरि गरेन भने बेजेत हुन्छ। अब अब चाहिँ आगोले बत्ती लिन थाल्यो, अलिक बल्न थाल्यो। अब चाहिँ घुरघुरी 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 हानिरहेछ। गर्मीले पसिनै पसिना पसिना बनाइसक्यो। तातो प्लस घामको तातो, आगोको तातो, दुईवटा तातो त सिल्टी फ्याट बनाउन आँटिसक्यो। अब चाहिँ आगो पनि दन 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 दन्किसक्यो। यसलाई पनि राख्नुपर्ने हुन्छ अनि हेर्नुपर्ने हुन्छ कति बेला पड्किन्छ, कत्रो पड्किन्छ। अब सँगै हेरौँ पड्केको। यहाँ आगो सिद्धिन आँटिसक्यो, अझै पड्केको छैन, के भएर हो यार? पड्किन्छ होला एकछिनमा। आगो त ठुलो बलिरहेछ। खोइ त पड्क्यो, पड्किँदैन कि अब? के भयो त यार, पड्केन त। पड्किने त छटकाटै छैन। मारो गाइस, पड्क्यो होइन, जहाँ ठेल्दिएको त ढाँडै पो हानिदिएर यार, केले हो हेट्टेरिका यार, मार्छ क्या यार। एउटा चाहिँ बिग्रेको थियो र खालि पड्केन, एउटा मात्र पड्केर आउँछ, झन्डै माऱ्यो यार। आगो पनि ठिकै ठिकै सिक्यो, ठिकै मऱ्यो पनि, पड्क्यो पनि। ल साथीहरू, फाइनली पड्किसकेको छ। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला र मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गर्नु होला र 1000 लाइक पुऱ्याइदिनु भने म 10वटा पड्काइदिन्छु। यो चाहिँ एउटा बिग्रियो आज, एउटा ग्राउन्डमा कस्दैन रहेछ, एउटा चाहिँ पड्क्यो, यस्तै हो। र जो जतिले हेरेर सहयोग गरिदिनु छ उहाँलाई धेरै धेरै धन्यवाद। गर्मीले म त्यत्रो आएको छेउमा बसेको छु, बम यहाँ फाक्ला फुलु गइसकिसक्यो, म यता चाक्लाक सुक्लु गर्मीले रातो पिरो भइसकेँ। आज चाहिँ मेरो भिडियो यति नै, नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई।